Hello everyone, welcome back to my channel. आज म तपाईहरुसित पनिरको रेसिपी सेयर गर्न लागिरहेको छु। मैले यहाँ लिएको छु मलाई पनिर, फ्रेस मलाई पनिर। अब सबभन्दा पहिला चाहिँ यसलाई हामीले एउटा बोलमा हाल्नुपर्छ। आज म यो पनिरको चाहिँ पनिर चिज पकौडा बनाउँदैछु। अब यसमा एड गर्नुपर्छ बोइल गरेको आलु। मैले चाहिँ यहाँ 3टा आलु लिएको छु उसिनेको। अब यसमा एड गर्नुपर्छ चप्ड गरेको अनियन, प्याज। अब यसमा एड गर्नुपर्छ हरियो खोर्सानी चप्ड गरेको। तपाईहरुलाई कतिको पिरो मनपर्छ त्यसको हिसाबले तपाईहरुले एड गर्नु सक्नुहुन्छ। अब यसमा एड गर्नुपर्छ चप्ड गरेको धनियाँको पत्ता। अब यसमा एड गर्नुपर्छ अलिकति चाट मसला, नुन स्वाद अनुसार, अदुवाको पेस्ट आधी चम्ची, चिली पाउडर हाफ टेबल स्पुन, मैदा 1 चम्ची ठुलो चम्चीको, बेसन 1 चम्ची ठुलो चम्चीको। अब यो सबै इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ मजाले हातले मुछ्नुपर्छ। यो सबै इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ मजाले हामीले हातले मिक्स गर्नुपर्छ। अब यहाँ हेर्नु, सबै मिक्स भइसकेको छ। अब यो मसला चाहिँ रेडी भइसकेको छ। मैले यहाँ लिएको छु कर्नफ्लावर 2 चम्ची। अब यसमा चाहिँ हामीले पानी हाल्नुपर्छ। पानी हालेर चाहिँ हामीले एउटा पातला ब्याटर रेडी गर्नुपर्छ। ब्याटर चाहिँ यतिको पातला हुनुपर्छ। यहाँ मैले पकौडाको कोटिङको लागि चाहिँ सुजी लिएको छु। अन्त यहाँ चिज क्युब, यो चाहिँ अघि मैले रेडी गरेको मसला। यहाँ मेरो सबै इन्ग्रिडियन्ट्सहरू रेडी भइसकेको छ। अब म बनाउनु स्टार्ट गर्छु। सबभन्दा पहिला चाहिँ म यो चिजलाई कट गर्छु। यसरी कट गर्छु म। मैले यहाँ चिजलाई चाहिँ ठुल्ठुलो पिसमा कट गरेको छु। तपाईहरुले चाहिँ सानसानो पनि कट गर्नु सक्नुहुन्छ। अब चाहिँ हामी पकौडा बनाउनु स्टार्ट गर्छौँ। सबभन्दा पहिला चाहिँ हामीले यसरी लिनुपर्छ। तपाईहरुले सेप जुनै पनि दिनु सक्नुहुन्छ। म चाहिँ आज गोलो सेपको बनाउँदैछु। यसरी हल्का हातले फ्ल्याट गरेर चाहिँ अब यसको भित्र चाहिँ हामीले चिजलाई यसरी हालेर चाहिँ मजाले हामीले बनाउनुपर्छ यसरी। तपाईहरुले ठुलो सानो साइज आफैले बनाउन सक्नुहुन्छ। साइज बनाइसकेर चाहिँ हामीले यो अघि कर्नफ्लावरको ब्याटरमा चाहिँ डिप गर्नुपर्छ। डिप गरिसकेपछि चाहिँ हामीले सुजीमा हामीले यसलाई वरिपरि दल्नुपर्छ। यसरी मजाले दल्नुपर्छ। हेर्नुहोस्, अब चाहिँ रेडी छ। अब यो रेडी भइसकेपछि यसलाई एउटा प्लेटमा हाल्छु। यसरी नै म अरू पनि बनाउँछु। पनिर चिज पकौडा चाहिँ एकदमै डिलिसियस बनिन्छ। तपाईहरुले पनि घरमा ट्राई गर्नुहोस्। यसलाई चाहिँ तपाईहरुले एनी टाइम बनाउन सक्नुहुन्छ। यसरी मजाले हामीले डल्लो बनाउनुपर्छ। चिजलाई हामीले बाहिर चाहिँ निकाल्नु हुँदैन, नभए फ्राई गर्दाखेरि चाहिँ निस्किन्छ। चिजलाई चाहिँ एकदम भित्र राखेर चाहिँ हामीले मजाले बनाउनुपर्छ। बनाइसकेपछि चाहिँ ब्याटरमा डिप गरेर फेरि सुजीले हामीले कोटिङ गर्नुपर्छ। वरिपरि मजाले सुजीले स्प्रेड गर्नुपर्छ। हेर्नुहोस्, यो पनि रेडी भइसकेको छ। मैले यहाँ सबै रेडी गरिसकेको छु। अब यसलाई चाहिँ हामीले फ्राई गर्नुपर्छ। मैले चाहिँ यहाँ अलरेडी कराईमा तेल हालेर चाहिँ हिट गरिरहेको छु।
अब तेल तातेपछि चाहिँ हामीले एक एकवटा यसरी हाल्नुपर्छ। हालेर चाहिँ हामीले डिप फ्राई गर्नुपर्छ। यसरी वरिपरि हामीले चाहिँ पल्टाउनुपर्छ यसलाई। यो पनिर चिज पकौडा चाहिँ एकदम दामी बनिन्छ। बाहिरबाट एकदम क्रिस्पी र भित्रबाट एकदम चिजी बनिन्छ। यसरी हामीले बिस्तारै फ्राई गर्नुपर्छ। अब चाहिँ हेर्नुहोस्, मजाले फ्राई भइसकेको छ। अब यसलाई एउटा प्लेटमा हामीले यसरी निकाल्नुपर्छ। हेर्नुहोस् कस्तो दामी भएको छ। अब म यसरी नै अरू पनि फ्राई गर्छु। फ्राई गर्दा चाहिँ हामीले एकदम लो फ्लेममा फ्राई गर्नुपर्छ। हेर्नुहोस्, मैले सबै फ्राई गरिसकेको छु। अब चाहिँ म प्लेटिङ गर्छु। मैले चाहिँ यहाँ तन्दुरी मेयोनिजसँग सर्भ गर्दैछु, अथवा तपाईहरुलाई सस, चटनी जे पनि मनपर्छ त्यहीसँग चाहिँ तपाईहरुले लिन सक्नुहुन्छ। अब चाहिँ हेर्नुहोस्, रेडी छ सर्भ गर्नुको लागि। म तपाईहरुलाई यहाँबाट एउटा देखाउने छु कस्तो भएको छ भनेर। हेर्नुहोस्, वाउ, बाहिरबाट एकदम क्रिस्पी र भित्रबाट एकदम सफ्ट, एकदम चिजी बनिएको छ।